गरेको तीन तहको सरकारमध्ये जनताको सबैभन्दा नजिकमा रहेर काम गर्न दोस्रो स्थानीय सरकारको रूपमा निर्वाचित हामी दोस्रो कार्यकालको तेस्रो बजेट अधिवेशनमा उपस्थित भएका छौँ। सर्वप्रथम म सम्पूर्ण सदस्यहरूलाई स्वागत गर्न चाहन्छु। आगामी आर्थिक वर्षमा चुनौतीहरूलाई पार लगाउँदै समृद्ध नेपाल, सुखी नेपालीको नारा र शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पूर्वाधार, रोजगार, समृद्ध धवलागिरी निर्माणको आधार सोचका साथ हामी न्यून स्रोतको महत्त्व विनियोजन र प्रभावकारी कार्यान्वयन गराउनु नै प्रमुख ध्यान रहेको छ। सभाका सदस्यज्यूहरू, धवलागिरी गाउँपालिकाको गाउँसभा आरम्भ भएको घोषणा गर्दछु। धवलागिरी गाउँपालिकाको गाउँसभा आरम्भ घोषणा गर्दछु। अब म आजको बैठकको कार्यसूची प्रस्तुत गर्न चाहन्छु। अब 2081/82 को नीति तथा कार्यक्रम प्रस्तुत र छलफल। अब 2081/82 को आर्थिक विकास विधेयक प्रस्तुत र छलफल। अब 2081/82 को नीति विनियोजन विधेयक प्रस्तुत र छलफल। अब 2081/82 को वार्षिक बजेट प्रस्तुत र छलफल। विविध प्रस्ताव प्रस्तुत र छलफल। अब म आजको कार्यसूचीको तर्फ प्रवेश गर्न चाहन्छु। अब 2081/82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु।
पछि बाँड्ने कुरा होइन,
पछि
पछि
चाहिँ तपाईँको ध्यान चाहिँ यहाँ केन्द्र नहुने भन्ने कुरो हो, त्यही भएर चाहिँ सिधा तपाईँहरूलाई चाहिँ पछि दिने भन्ने कुरो अध्ययन गर्न लागि। अनि त्यो क्रममा तपाईँले त्यो कार्यसूचीतर्फ प्रवेश गर्न चाहन्छु। अब 2081/82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु।
आदरणीय गाउँसभा सदस्यज्यूहरू, धवलागिरी गाउँपालिकाको 22औं गाउँसभामा आर्थिक वर्ष 2081/82 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा हर्षानुभूति गरेको छु। यस अवसरमा लोकतन्त्र प्राप्ति तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि समय समयमा भएका राजनीतिक आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा पश्चात दोस्रो कार्यकालका लागि निर्वाचित भई हामी जनप्रतिनिधिले पदावली गरी 2 वर्ष जनअपेक्षा पुरा गर्नमा हामी लागि परेका छौँ। धवलागिरीवासीले सुसम्पन्न भएको ऐतिहासिक अवसरलाई कुनै पनि बहानामा खेर नफाल्ने प्रतिबद्धता सहित यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु। संघीयता पछिको पहिलो स्थानीय तह निर्वाचित जनप्रतिनिधिले गरेको कार्यबाट केही आशा र अवसर सिर्जना भएका छन्। यद्यपि हामी लक्ष्यबाट धेरै टाढा छौँ। समृद्ध पालिका निर्माणमा सबै पक्षको सहभागिता अपरिहार्य छ। दलगत स्वार्थबाट माथि उठी समुन्नतिका लागि साझा धारणा बनाई अगाडि बढ्नु आजको आवश्यकता हो। ग्रामीण हिमाली क्षेत्र रहेको धवलागिरी गाउँपालिकाका भौगोलिक जटिलता र विविधता दुवै छ। आर्थिक तथा मानवीय विकासका परिसूचकहरू समेत विषम छन्। यसर्थ आगामी दिनमा हाम्रा प्राथमिकता र नीति तथा कार्यक्रम यिनै सूचकलाई उच्च बिन्दुमा पुर्याउन केन्द्रित गरी स्रोत साधन र बाँडफाँड गर्नुपर्ने देखिन्छ। नेपालको संविधान दिगो विकास लक्ष्य 16औं आवधिक योजना नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धता, गण्डकी प्रदेश सरकारको आगामी आवको नीति तथा कार्यक्रम र बजेट धवलागिरी गाउँपालिकाको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पूर्वाधार र रोजगार समृद्ध धवलागिरी निर्माणको आधार भन्ने दीर्घकालीन सोच धवलागिरी गाउँपालिकाको दोस्रो आवधिक योजना तथा मध्यमकालीन खर्च संरचना र विगत वर्षहरूमा आरम्भ गरिएका विकासका कार्यलाई निरन्तरता दिई व्यवस्थित विकास कार्य अगाडि बढाउने नीति लिएको छ। समृद्ध पालिकाको विकासको प्रस्थान बिन्दुको रूपमा आगामी वर्षको नीति तथा कार्यक्रमका मार्गनिर्देशक सिद्धान्त देखाए बमोजिम हुनेछन्। सुलभ गुणस्तरीय र स्वास्थ्य सेवा सुनिश्चितता, स्वास्थ्य शिक्षा, सिपयुक्त मानव पुँजी निर्माण, व्यावसायिक र आधुनिक कृषि प्रणाली अवलम्बन, गुणस्तरीय भौतिक पूर्वाधार विकास, लैङ्गिक समानता, सामाजिक न्याय, तीन तहका सरकार र निजी क्षेत्रसँगको समन्वय र सहकार्य, सुशासन, सदाचार र पारदर्शी सेवा प्रवाह, प्रविधि मैत्री व्यवस्थापन, जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र। अब म धवलागिरी गाउँपालिकाको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सम्मानित गाउँसभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। कृषि तथा सिँचाइ। कृषिमा आधुनिक प्रविधिको प्रयोग मार्फत उत्पादन र उत्पादकत्व वृद्धि गरी कृषिलाई व्यवसायीकरण गर्दै लगिनेछ। गाँजा खेतीलाई प्रोत्साहन गरिनेछ। बहुमूल्य जडीबुटी, फलफुल तथा कृषि वन कार्यक्रम अन्तर्गत नमुना ब्लक निर्माण गर्नुका साथै सामूहिक खेतीलाई समेत प्रोत्साहन गरिनेछ। धवलागिरी गाउँपालिका दोस्रो पञ्चवर्षीय योजना अवधिसम्म दुध, फलफुल, तरकारी र मासुमा आत्मनिर्भर बनाइनेछ। एक वडा एक उत्पादन नीति मार्फत आत्मनिर्भर धवलागिरी निर्माण गर्न सिप, प्रविधि तथा पुँजी अनुदान तथा सहुलियत दिइनेछ। मौरी पालन प्रवर्धन गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। पानीका स्रोतको संरक्षण र दिगो व्यवस्थापन गरी पालिकावासीलाई स्वच्छ खानेपानीको सुनिश्चितता एवं सिँचाइ कार्यक्रम लागू गरिनेछ। उत्पादन बढाउने नीति मार्फत कृषकको सिप तालिम क्षमता विकास गरिनेछ। पशुपन्छी पशु उत्पादनमा वृद्धि, आर्थिक उपार्जन सहितको समृद्धि हासिल गर्न व्यावसायिक पशुपन्छी पालन कार्यलाई प्रवर्धन गर्दै पशु स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। घुम्ती गोठ सुधार निर्माणका लागि 70% अनुदानको व्यवस्था गरिनेछ। बङ्गुर, भेडा, बाख्रा, भैँसी तथा गाई फार्मलाई साना व्यावसायिक कृषि तथा पशुपन्छी उत्पादन केन्द्रको रूपमा विकास गरिनेछ। साथै घुम्ती गोठलाई सोलरको व्यवस्था गरिनेछ। वडा नम्बर 1 मा कस्तुरी पालनको लागि सम्भाव्यता अध्ययन गरिनेछ। किसान पेन्सन योजना कार्यान्वयन गर्न कृषक सूचीकरण, कृषक वर्गीकरण र परिचय पत्र उपलब्ध गराइनेछ। प्रत्येक वडामा कृषि र पशु प्राविधिक सेवा सुनिश्चित गर्न आधारभूत कृषि र पशु स्वास्थ्य सेवामा नागरिकको पहुँच अभिवृद्धि गरिनेछ। रोजगार प्रवर्धन। धवलागिरी गाउँपालिकाको रोजगार रणनीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। रोजगार युवाहरूलाई कृषि, पशुपालन लगायतका उद्यमशीलतातर्फ प्रोत्साहन गरी उत्पादनमा युवा प्रोत्साहन कार्यको लागि आवश्यक व्यवस्था गरिनेछ। श्रमको सम्मान पालिकाको अभियान अन्तर्गत प्रधानमन्त्री स्वरोजगार रोजगार कार्यक्रमका साथै पालिकाको विकास निर्माण कार्यलाई समेत स्थानीय रोजगारी सिर्जनासँग आबद्ध गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत दक्ष तथा सिपमूलक जनशक्तिको विकास गरी बेरोजगारीलाई न्यूनीकरण गरिनेछ। रोजगार सेवा केन्द्र स्थापना गरी वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूका लागि श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिको कार्यलाई प्रभावकारी तरिकाले कार्यान्वयन गरिनेछ। उद्योग तथा सहकारी। सहकारी संस्थालाई व्यावसायिक कृषि उत्पादन क्षेत्रमा आफ्नो पुँजी तथा लगानी परिचालन गर्न प्रोत्साहन गरिनेछ। सहकारीको व्यवस्थापन गर्न कोपमेसमा आबद्ध गर्ने र सहकारीको अनुगमन र नियमनलाई व्यवस्थित बनाइनेछ। स्थानीय औद्योगिक उत्पादनमा वृद्धि, रोजगार सिर्जना र समृद्धि नारालाई साकार पार्न स्थानीय कच्चा पदार्थमा आधारित उद्योगलाई विकास तथा विस्तार गरिनेछ। उपभोक्ताको स्वास्थ्यलाई ध्यान दिँदै गाउँपालिकाको बजार अनुगमनलाई प्रभावकारी बनाइनेछ। पर्यटन विकास। गाउँपालिका क्षेत्रभित्र पर्यटकीय सम्भावना बोकेका स्थानहरूको पहिचान एवं प्रवर्धनका लागि पर्यटन गुरु योजना तर्जुमा गरिनेछ। एक वडा एक पर्यटन परियोजना अन्तर्गत देखाएका योजनाको सम्भाव्यता अध्ययन गरी क्रमशः कार्यान्वयन गरिनेछ। वडा नम्बर 1 गुर्जा चुरेन हिमाल पदमार्ग तथा गुर्जा अतिथि सत्कार गाउँ निर्माण योजना। वडा नम्बर 2 जलजला पर्यटन परियोजना। वडा नम्बर 3 नर्जा खोला झरना ड्याम र ड्याम पार्क निर्माण तथा ढुङ्गा सञ्चालन योजना। वडा नम्बर 4 धौलागिरी हिमाल पर्यटन तथा बगरा हट स्प्रिङ तथा प्राकृतिक चिकित्सा प्रवर्धन योजना। वडा नम्बर 5 छन्ड्याल संस्कृति संरक्षण तथा पुरातत्व सङ्ग्रहालय निर्माण। वडा नम्बर 6 राम्चे र थलाधुरीमा पर्यटकीय पूर्वाधार विकास परियोजना। वडा नम्बर 7 बागराज ताकामकोट हुँदै मालिका पदमार्ग पर्यटन परियोजना। मुडीदेखि खलडाँडा हुँदै मालिका जोड्ने पदमार्ग, मल्काबाङदेखि पुतली डाँडा रिख हुँदै मुस्ताङ जाने पर्यटकीय पदमार्गको विकासको लागि प्रदेश सरकारसँग सहकार्य गरिनेछ। पर्यटन पदमार्ग निर्माण, सामूहिक होमस्टे, धार्मिक पर्यटन, लोक संस्कृतिको संरक्षण लगायतका कार्यक्रमलाई प्राथमिकता दिइनेछ। मुना, मालिका, गुज्रे, जलजला, रुगाचौर, गुर्जा, मुदी, धौलागिरी बेस क्याम्पसम्म पर्यटकीय पदमार्ग विस्तारको लागि सङ्घ सरकारसँग सहकार्य गरिनेछ। स्वास्थ्य। आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्दै स्वास्थ्य सेवालाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाइनेछ। गम्भीर प्रकृतिका रोग भएका ज्येष्ठ नागरिक, असहाय अवस्थामा रहेका अपाङ्गहरूका लागि प्यालिएटिभ केयर कार्यक्रम नमुना अभ्यासको सञ्चालन गरिनेछ, जस अन्तर्गत आपतकालीन उद्धार, औषधि वितरण जस्ता सेवा सञ्चालन गरिनेछ। दीर्घरोगीसँग अध्यक्ष कार्यक्रमलाई नियन्त्रण दिइनेछ। सबै स्वास्थ्य चौकीहरूमा स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सर लगायत प्रजनन अङ्गको क्यान्सरको स्क्रिनिङ जाँच भिआइए निःशुल्क गरिनेछ।
गर्भवती महिला एवं बालबालिकाको पोषण स्थितिमा सुधार ल्याउन सुनौला हजार दिनका आमासँग वाटाक्षे कार्यक्रम सञ्चालन गरिनेछ। औषधिजन्य जडीबुटी, वनस्पति, वनस्रोतको संरक्षण गर्न म्याग्दीका अन्य पालिकासँगको सहकार्यमा जडीबुटी सङ्कलन केन्द्र स्थापना गर्न पहल गरिनेछ। भान्साघर नयाँ अस्पताल हो भन्ने भनाइलाई मदन गर्दै विरुद्ध भोजनका विषयमा चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। गर्भवती महिलाका लागि सम्पूर्ण वडामा घुम्ती अल्ट्रासाउन्ड कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेश सरकारसँगको सहकार्यमा उच्च जोखिममा रहेका सुरक्षित प्रसुतिका लागि हेली उद्धार गरिनेछ। वडा नम्बर 7 टाकामा सञ्चालित ल्याब सेवालाई सुदृढीकरण गरिनेछ। एम्बुलेन्स सेवामा सहुलियत प्रदान गर्न कार्यविधि स्वीकृत गरी कार्यान्वयन गरिनेछ। मातृ शिशु तथा नवजात शिशु कार्यक्रम अन्तर्गत आमा सुरक्षा, गर्भवती उत्प्रेरणा न्यानो झोला वितरण, निशुल्क सुरक्षित गर्भपतन सेवा प्रदान गरिनेछ। पूर्ण खोप सुनिश्चितता तथा दिगोपन कार्यक्रमलाई नियन्त्रणता दिइनेछ। शिक्षाको अधिकारबाट बालबालिका तथा लक्षित वर्गका गरिब, महिला, दलित, अल्पसंख्यक कोही पनि वञ्चित हुन नपरोस् भन्ने हेतुले गुणस्तरीय र निशुल्क सार्वजनिक शिक्षाको व्यवस्था गरिनेछ। विद्यालयमा दरबन्दी बढी र विद्यार्थी कम हुने र केहीमा विद्यार्थी सङ्ख्या बढी र दरबन्दी कम हुने अवस्थालाई मध्यनजर गर्दै आवश्यकताका आधारमा विद्यालयलाई एक आवासमा समायोजन गरिनेछ। सबैका लागि शिक्षामा हुने पहुँच अभिवृद्धिका लागि बाल विकास केन्द्रको आधुनिकीकरण गरिनेछ। सामुदायिक विद्यालयहरूमा प्रविधि मैत्री शिक्षण सिकाइ मार्फत युक्त मानव संसाधनको विकास गरिनेछ। असहाय तथा अनाथ बालबालिकालाई गाउँपालिकाको नमुना होस्टेलमा व्यवस्थापन गरिनेछ। विद्यालय शिक्षाको गुणस्तर वृद्धि गर्न गाउँपालिका शिक्षा समिति, वडा शिक्षा समिति र विद्यालय व्यवस्थापन समितिको सबलीकरण गरिनेछ। फरक क्षमता रहेका विद्यार्थीको सिकाइलाई प्रोत्साहन गरिनेछ। विद्यालय उमेर समूहका विद्यार्थीलाई विद्यालयको पहुँचमा ल्याइनेछ। विद्यालय तथा तह पुरा गरेका विद्यार्थीलाई सिक्दै सिकाउँदै अध्ययन विधि मार्फत स्वार्जन कार्यक्रमलाई निरन्तरता दिइनेछ। लागु पदार्थको दुर्व्यसन नियन्त्रण गर्न जनचेतना र मनोपरामर्श कार्यक्रम सञ्चालन गरिनेछ। विद्यार्थी स्वास्थ्य सेवाको सुनिश्चितता गर्न विद्यार्थीको नियमित स्वास्थ्य परीक्षण गरिनेछ। विद्यालय हरियाली कार्यक्रमलाई प्रवर्धन गरिनेछ। पालिका स्तरीय खेलकुद विकास समितिको गठन तथा सञ्चालन गरी खेलकुद कार्यक्रमलाई वडा स्तरसम्म सञ्चालन गरिनेछ। खेलकुदलाई प्राथमिकता दिई पालिकाको उत्कृष्ट खेलाडीलाई र खेलाडीहरूलाई सम्मान गरिनेछ। पूर्वाधार विकास। गाउँ कार्यपालिकाको निर्माणाधीन प्रशासनिक भवन, वडा नम्बर 4 को वडा कार्यालय लगायत अन्य वडा स्वास्थ्य शिक्षा लगायत भवन निर्माण गरिनेछ। आधारभूत स्वास्थ्यमा नागरिकहरूले सहज, सरल र गुणस्तरीय पहुँच स्थापना गर्न स्वास्थ्य चौकीहरूको भौतिक सुविधा विस्तार एवं शुद्धिकरण गरिनेछ। गाउँपालिकावासीलाई स्वच्छ खानेपानी सुविधाका लागि एक घर एक धारा कार्यक्रम सङ्घीय तथा प्रादेशिक सरकारको साझेदारीमा सञ्चालन गरिनेछ। वडा नम्बर 7 मच्छिम, हिसिबाङ, हिलापोखरी र गुर्जा एक घर एक धारा खानेपानी निर्माणाधीन योजनालाई प्राथमिकताका साथ अगाडि बढाई आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। मच्छिम सिमसादेखि खत्रीबारी ढुङ्गाखानी सातमुलेसम्म मोटरबाटोको निर्माण गरिनेछ। मलाङ गुल मलमपार मल्कबाङ हुँदै रौगङ्गा गाउँपालिकाको चौराखानी जोड्ने अन्तरपालिका सडक निर्माणलाई प्राथमिकता दिइनेछ। जोखिमयुक्त घरहरूको पहिचान गरी सुरक्षित आवासको रूपमा रूपान्तरण गर्न सङ्घीय सरकारको सहकार्यमा कार्यान्वयन सञ्चालन गरिनेछ। उपभोक्ता समितिको क्षमता विकास गरी समितिका पदाधिकारीहरूको व्यवसायिकता सुदृढ गरिनेछ। साथै टोल विकास समितिको अवधारणालाई व्यवहारमा ल्याइनेछ। गाउँपालिकाको पूर्वाधार विकासका लागि महत्त्वपूर्ण क्षेत्रको DPR तयार गरिनेछ। रणनीति महत्त्वका नियमअनुसार योजना कार्यान्वयन लागि आवश्यक पहल गरिनेछ। मुना लुलाङ गुर्जा सडक, गुर्जा रुकुम डोल्पा सडक, मल्कबाङ मराङ मुदी मुना सडक, मुना लुलाङ जलजला धोरपाटन हुँदै पूर्वी रुकुम जोड्ने अन्तर्जिल्ला सडक सञ्जाल विस्तारका लागि सङ्घीय सरकारसँग सहकार्य गरी नियन्त्रण कार्य गर्दै लगिनेछ। लैङ्गिक समानता, सामाजिक समावेशीकरण। अभिभावक र पालिकाको साझेदारीमा उच्च शिक्षाका लागि छोरी बचत उपाध्यक्ष कार्यक्रम सञ्चालन गरिनेछ। महिला सशक्तिकरणका लागि नेतृत्व विकास तथा उद्घोषण, एकल महिला सिप प्रदान जस्ता कार्यक्रम सञ्चालनमा ल्याइनेछ। महिला हिंसा न्यूनीकरण गर्न महिला पुरुष समविकास कार्यक्रम सञ्चालन गरिनेछ। पीडितको पुनर्स्थापना तथा पारिवारिक पुनर्मिलनका लागि आवश्यक सहजीकरण गरिनेछ। विपन्न नागरिकहरूको परिचय र अभिलेखीकरण गरी विपन्न परिचयपत्र वितरण गर्ने विषयमा थप अध्ययन गरी आवश्यक कार्य अघि बढाइनेछ। सबै वडाहरूलाई बालमैत्री वडा बनाउँदै लगिनेछ। बाल अधिकार समिति, गाउँपालिका बाल मञ्च, बाल संरक्षण समितिलाई वडा स्तरसम्म परिचालन गरी सक्रिय प्रतिस्पर्धी बनाइनेछ। घुम्ती शिविर सञ्चालन गरी अपाङ्गता परिचय पत्र वितरण गरिनेछ। साथै अपाङ्ग क्षमता अभिवृद्धि तथा लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। दलित तथा अलि विपन्न जाति समुदायको परम्परागत पेसा व्यवसायको प्रवर्धन गरिनेछ। भाषा, कला, साहित्य र संस्कृति। विभिन्न भाषा संस्कृतिको संरक्षण र सम्वर्धन गर्न जोड दिइनेछ। ऐतिहासिक धार्मिक महत्त्वको ताकमकोटलाई थप पूर्वाधार निर्माण गर्न पहल गरिनेछ। वन, वातावरण, सरसफाइ, विपद व्यवस्थापन। पूर्वाधार विकास निर्माण तथा निर्माण गर्दा वातावरण संरक्षण तथा दिगो विकासलाई ध्यानमा राखी कार्यक्रम अगाडि बढाइनेछ। विपद पूर्व तयारी एवं प्रतिकार्यका लागि आवश्यक सेवा लगायतका कार्य गर्न विपद व्यवस्थापन शाखाबाट द्रुत सेवा प्रदान गरिनेछ। सार्वजनिक पोखरी, ताल तलैया र चौताराहरूको मर्मत तथा जीर्णोद्धार गर्ने कार्य अघि बढाइनेछ। सुरक्षित नागरिक आवास र मनसुन प्रभावितका लागि निजी आवास पुनर्निर्माण कार्यक्रमलाई थप व्यवस्थित गरी समयमै राहत प्राप्त गर्ने सुनिश्चितता प्रदान गरिनेछ। सबै प्रकारका विपदको रोकथाम तथा न्यूनीकरणका लागि पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभका कार्यक्रम सञ्चालन गरिनेछ। फोहोर मैला विसर्जनका लागि सबै वडामा उपयुक्त स्थल परिचालन गरी वैज्ञानिक फोहोर व्यवस्थापन प्रणाली अवलम्बन गरिनेछ। कानुन, मानव अधिकार न्यायिक समिति। न्यायिक समितिको निर्णयलाई पालिकावासीले न्याय अनुभूत हुने गरी नतिजामूलक बनाइनेछ। न्यायिक समिति मेलमिलापकर्ता र संस्थागत संरचनाको सबलीकरण, सशक्तिकरण गर्दै लगिनेछ। वडा स्तरका मेलमिलाप केन्द्रको सुदृढीकरण गरी मेलमिलापकर्तालाई प्रोत्साहन तथा क्षमता अभिवृद्धि गरिनेछ। सुशासन तथा संस्थागत विकास। गाउँपालिकाको सम्पूर्ण विवरण अद्यावधिक राख्नका लागि डिजिटल प्रोफाइल तयार गरिनेछ। गाउँपालिकाबाट प्रवाह हुने सार्वजनिक सेवा प्रवाहको सम्बन्धमा सार्वजनिक सुनाइ, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण जस्ता कार्यहरू सञ्चालन गरिनेछ। पालिकाको सेवालाई धवलागिरी वासीप्रति उत्तरदायी तुल्याइनेछ। सेवा प्रवाहमा सुधार, संस्थागत क्षमता अभिवृद्धिका लागि पालिकामा जनप्रतिनिधि तथा कर्मचारीको क्षमता विकास कार्यक्रमलाई प्राथमिकता दिइनेछ। पालिकाका आर्थिक, सामाजिक र धार्मिक प्रतिकै महत्त्वका विषयहरू उजागर तथा प्रवर्धन गर्न जिल्लाका पत्रकारसँग सहकार्य गरिनेछ। कर्मचारीहरूले सम्पादन गर्नुपर्ने कार्य र जिम्मेवारीको मापनयोग्य कार्य विवरण र कार्य सम्पादन सूचक निर्माण गरिनेछ। कर्मचारीको प्रोत्साहन तथा पुरस्कारलाई कार्य सम्पादनसँग आबद्ध गरिनेछ। राजस्व प्रशासनको सुधार मार्फत सुदृढ र सक्षम बनाई राजस्व वृद्धि गर्न निर्मित राजस्व सुधार नीतिको कार्यान्वयन गर्दै आन्तरिक स्रोतको परिचालनलाई सबल बनाइनेछ। सार्वजनिक सम्पत्ति अतिक्रमण नियन्त्रण तथा रोकथामको लागि जिल्ला स्थित मालपोत तथा नापी कार्यालयसँगको समन्वयमा तथ्याङ्क अभिलेख अद्यावधिक गर्ने व्यवस्था मिलाई सार्वजनिक सम्पत्तिको संरक्षण गरिनेछ। सेवा प्रवाहलाई बाल प्रविधि मैत्री बनाइनेछ। जनताको वरिपरि सेवा पुर्याउन आवश्यक पहल गरिनेछ। वित्तीय जोखिम न्यूनीकरण गर्न आन्तरिक नियन्त्रण प्रणाली तर्जुमा गरी लागू गरिनेछ। पेस्की र बेरुजी फचुललाई जोड दिइनेछ।
धवलागिरी गाउँपालिका कार्यरत अस्थायी तथा सेवा करारमा रहेका कर्मचारीको वृद्धि विकास तथा सेवा सुरक्षाका लागि नेपाल सरकारबाट तोकिएको न्यूनतम पारिश्रमिक व्यवस्था गरी योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनेछ। प्रस्तुत विषय तथा कार्यक्रम तर्जुमा गर्ने कार्यमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण गाउँ सभा सदस्यज्यूहरू, पालिका स्थित क्रियाशील राजनीतिक दलहरू, पत्रकारहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्र सेवक कर्मचारीलाई पुनः धन्यवाद दिन चाहन्छु। पालिकाको विकास प्रक्रियामा सहयोग उपलब्ध गराउने नेपाल सरकार, गण्डकी प्रदेश सरकार, दात्री निकाय, सहयोगी सङ्घ संस्था तथा निकायहरू र निजी क्षेत्रप्रति म धवलागिरी गाउँपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि सहयोगको निरन्तर रूपमा प्राप्त हुनेछ विश्वास गर्दछु। धन्यवाद। जय धवलागिरीवासी, जय धवलागिरी गाउँपालिका। सभाका सदस्यज्यूहरू, प्रस्तुत भएको नीति तथा कार्यक्रममाथिको छलफलका लागि 15 मिनटको समय निर्धारण गरेको छु।
बनाउँदाखेरि कार्यपालिकामा अलिक गहन तरिकाले छलफल गर्नुपर्ने, हतार हतारमा अगाडि आउँछौँ अनि त्यसपछि फेरि पढ्दै गर्दा त्रुटि पाउँछौँ। हुन त म कार्यपालिका सदस्य, त्यहाँ मैले पनि पारित गर्न सहयोग गरेको नीति तथा कार्यक्रम फेरि यहाँ आउँदा अलिकति त्रुटिहरू देखेँ मैले। सुरुमै यो आदरणीय गाउँसभाका सदस्यज्यूहरू हुनुपर्नेमा गाउँ सभासद भएको छ। हामी सभासद होइनौँ, गाउँसभा सदस्यहरू हौँ। अनि अर्को चाहिँ अलिकति यो लापरवाही भनौँ कि त्रुटि भनौँ कि वा अलिकति संवेदनशील भनौँ, हामीले यो यता नेपालीमा लेख्दै गर्दाखेरि अङ्कलाई हामी अङ्ग्रेजीमा लेखेका छौँ। यो चाहिँ अलिकति शोभनीय हुँदैन होला, यसलाई चाहिँ सच्याउनु पर्यो।
अन्तर्गत नर्जा खोला झरना र ड्याम पार्क निर्माण तथा ढुङ्गा सञ्चालन भन्ने जुन यो कार्यक्रम नीति तथा कार्यक्रममा राखियो, त्यसमा मेरो सुझाव यहाँहरूप्रति नर्जा खोला झरना साथसाथै ऐतिहासिक मालिका धुरी यसमा जोडिनु पर्थ्यो, किनभने धवलागिरी गाउँपालिका 3 अन्तर्गत अत्यन्त महत्त्वपूर्ण पर्यटकीय स्थल मालिका धुरीलाई छुट्याइएको रहेछ। त्यस्तै गरी ढुङ्गा सञ्चालन भन्ने छ, त्यो ढुङ्गा सञ्चालनमा ढुङ्गा खाली सञ्चालन हुनुपर्थ्यो, ढुङ्गा सञ्चालन मात्रै भएछ, यसलाई पनि सच्याउनको लागि आग्रह गर्दछु। यस्तै गरी पूर्वाधार विकासतर्फ धवलागिरी गाउँपालिकाको लागि अत्यन्त महत्त्वपूर्ण क्षेत्र पूर्वाधारतर्फ हाइड्रो पावरको कुराहरू यहाँनिर छुट्याइएको रहेछ। हाइड्रो पावर उत्पादनलाई प्रमोट गर्नको लागि धवलागिरी गाउँपालिकाले अहिले खेल्दै आइरहेको भूमिका र भावी दिनमा चाहिँ जुन किसिमको चाहिँ गाउँपालिकाले योजना तोकेको छ, त्यसको बारेमा पनि नीति तथा कार्यक्रममा समावेश गरेको भए उत्तम हुन्थ्यो भन्ने सुझाव राख्दै अन्त गर्न चाहन्छु।
कार्यपालिकामा छलफल गरेर आइसकेपछि यति लामो बोल्दा टिप्पणी गर्दा उपयुक्त त होइन, तर पनि म आत्मआलोचना गर्दै केही कुरो थप्नको अनुरोध गर्दछु। यो कृषि तथा सिँचाइको दफा 12 मा एक वडा एक कुपा नदी मार्फत आत्मनिर्भर धवलागिरी निर्माण गर्न सिप प्राविधिक तथा पुँजी अनुदान सहित अनुदान र सहुलियत दिनेछ है, कमा मौरी पालन गर्न।
यो सभा सदस्यज्यू भएछ, यसको लागि यो टाइपिङ मिस्टेक को कारणले भएको र म आफूले वाचन गर्ने बेलामा चाहिँ सदस्य नै भनेको थिएँ, तर चाहिँ यहाँ सभा सदस्य चाहिँ भएको थियो। तपाईँहरूको चाहिँ हातमा जब पुगेपछि यो टाइपिङ मिस्टेक हो। यो चाहिँ यो छेउमा यो इङ्ग्लिसमा यता ऊ चाहिँ नेपालीमा, इङ्ग्लिसमा भएछ।
संशोधन सहित थप्नुहोला।
सदस्यको बहुमतको देखिएको ध्वनि मतका आधारमा आब 2081/82 को वार्षिक उपचार कार्यक्रम पारित भएको घोषणा गर्दछु।
समक्ष निर्णय प्रस्तुत गर्दछु। प्राविधिकको कारणवश हामीले प्रिन्ट तपाईँहरूको हातमा पुर्याउन सकेको छैनौँ। केही समय पछाडि तपाईँहरूको आर्थिक विधेयक केही समयपछि तपाईँहरूको हातमा आउने जानकारी गराउन चाहन्छु र छलफलमा लैजानेछु।
गर्नको लागि सभामा निर्णयार्थ पेश गर्न जुन अवसर दिनुभयो, जुन मौका दिनुभयो, यसको लागि गरिमामय सभापति धन्यवाद व्यक्त गर्न चाहन्छु। यस धवलागिरी गाउँपालिकाको
सभाका सदस्यज्यूहरू, धवलागिरी गाउँपालिकाको आर्थिक वर्ष 2081 र 82 को बजेट तथा कार्यक्रम यस गरिमामय सभामा प्रस्तुत गरिरहँदा गौरवान्वित महसुस गरेको छु। विभिन्न राजनैतिक आरोह अवरोह पार गरेर अहिले हामी समृद्धि र सुउन्नतिको यात्रामा अगाडि बढेका छौँ। राष्ट्रिय स्वाधीनता, सामाजिक न्याय संहिता सहितको समानता र समृद्धि हासिल गर्न सङ्घीय शासन प्रणाली, न्याय सहितको समानता र समृद्धि हासिल गर्न सङ्घीय शासन प्रणाली कायम गर्न विभिन्न समयमा मधेस आन्दोलन जनयुद्ध अग्रगामी परिवर्तनका लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। यस महत्त्वपूर्ण अवसरमा देशमा भएका विभिन्न आन्दोलनमा निरन्तर लागिरहने योद्धाहरूप्रति सम्मानका साथै मुलुकको राजनीतिक, आर्थिक एवं सामाजिक सबलीकरणको लागि नेतृत्वदायी भूमिका खेल्ने हुने राजनीतिक शिखर व्यक्तित्व अग्रज नेताहरूप्रति हार्दिक सम्मान प्रकट गर्दछु। नेपालको संविधान नेपालमा दशकको सङ्घर्ष र बलिदानपछि नेपाली जनताले आफैले चुनेका प्रतिनिधिहरूबाट संविधान निर्माण गरी आफूले चाहेको शासन र विकासमा सहभागी हुने अवसर मिलेको छ। राज्यको शासकीय स्वरूप तीन तहका पुनर्संरचना गरी तीनवटै तहका सरकारबीच समन्वय र सहकार्य गर्दै स्रोत साधनको प्रबन्ध गरी विकासका कार्यक्रम अगाडि बढेका छन्। स्थानीय सरकारमा बजेटका स्रोतहरू मूलत सङ्घीय सरकारबाट प्राप्त सामान्यीकरण अनुदान रकम, राजस्व बाख्राबाट प्राप्त हुने रकम, सशस्त्र अनुदान रकम, विशेष अनुदान रकम र गण्डकी प्रदेश सरकारबाट प्राप्त यसै प्रकृतिको रकम आफ्नो स्थानीय सञ्चित कोष प्रमुख आधार हो। हाम्रो धवलागिरी गाउँपालिका आफ्नो स्रोत कम भएको आफ्नै स्रोतको राजस्व र गैर कर राजस्व हिस्सा न्यून रहेको छ। गाउँपालिका आफ्नै आन्तरिक स्रोत कमी रहेकोले अपेक्षाकृत रूपमा बजेट निर्माण गर्न नसकेको कुरा सम्मानित सभामा राख्न चाहन्छु। राजस्व सुधार योजना निर्माण भइसकेकोले आगामी वर्ष आन्तरिक स्रोतमा वृद्धि हुनेमा हामी विश्वस्त रहेका छौँ। गाउँपालिकामा प्राप्त बजेट आवश्यकता अनुरूप हुने गरी निर्माण गरिएको छ। आय आर्जन, उद्योग विकास, रोजगार र रोजगारीका अवसरहरू वृद्धि भई नागरिकको दैनिक जीवन यापनमा सहयोग पुग्नेछ। समावेशी एवं न्याय विकासको प्रतिफल सबै नागरिकहरूले उपयोग गर्ने अवसर मिलेको छ। लक्षित समुदायको ज्येष्ठ नागरिक, बालबालिका, महिला, अपाङ्ग भएका व्यक्ति र अल्पसङ्ख्यक समुदायलाई आत्मसम्मान, आर्थिक विकास र सिप विकासको क्षेत्रमा सहयोग पुगेको छ। दिगो विकास लक्ष्य नेपालको 15औँ पञ्चे योजना गाउँसभाले गुरु योजना तय गरेका सोच र उपलब्धि हासिल गर्नेतर्फ गाउँपालिकाको क्रियाकलापहरू अगाडि बढेका छन्। सभाका अध्यक्ष महोदय, सभा सदस्यज्यूहरू, हामी सार्वभौम जनताबाट निर्वाचित भएर आएको 2 वर्ष पुरा भएको छ। हामी निर्वाचित भएर स्थानीय सरकार सञ्चालन गर्न आउँदै गर्दा गाउँपालिकाको पूर्वाधार, सडक यातायात, विद्युतीकरण, खानेपानीको सुविधा, सिँचाइ, विद्यालयको भौतिक तथा संस्थागत अवस्था, स्वास्थ्य चौकीको व्यवस्थापन, भवनको अवस्था, कृषि तथा पशुपालन कार्यालयको भौतिक तथा संस्थागत विकास लगायत अन्य क्षेत्रका हालसम्म प्राप्त उपलब्धि समेतलाई मध्यनजर गर्दै यस वर्षको कार्यक्रम तय गरेको छ। साथै आगामी वर्षहरूमा पनि गाउँपालिकाको सर्वाङ्गीण विकास केन्द्रित रही अगाडि बढेको छ। दिगो भौतिक विकासलाई जोड दिँदै सबै बस्ती, वडा र अन्तरपालिका तथा जिल्ला जोड्ने सडक सञ्जालको विकास हुँदैछ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पूर्वाधार, रोजगार संयुक्त धवलागिरी गाउँपालिका आधार हाम्रो दीर्घकालीन सोच लिएर अगाडि बढेको सम्मानित सभा समक्ष व्यक्त गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 2081/82 को बजेट तथा कार्यक्रम तय गर्दा मैले गाउँपालिकाले अगाडि सारेको दीर्घकालीन सोच तथा गाउँपालिका गौरवका योजनाहरूको कार्यान्वयनलाई जोड दिनेछु। नागरिकका दैनिक आधारभूत आवश्यकता सम्बोधन गर्न, नागरिकका सामाजिक तथा आर्थिक हित सम्वर्धन गर्ने, समावेश तथा न्यायिक हिसाब अगाडि बढाउने तथा दिगो विकासलाई आत्मसात गर्ने प्रबन्ध मिलाएको छ। लेखा परीक्षण प्रतिवेदन। गाउँपालिकाको आर्थिक वर्ष 2081/82 को आर्थिक विशेषता यस गाउँपालिकामा रहेका आन्तरिक लेखा परीक्षण शाखाबाट आन्तरिक लेखा परीक्षण र महालेखा परीक्षणको कार्यालयबाट अन्तिम लेखा परीक्षण भई प्रतिवेदन प्राप्त भएको छ। बेरोजो औँलाएको विषयहरूलाई फर्स्युट गर्ने कार्य भइरहेको छ। बेरोजो औँलाएको विषयहरूमा पुनः नदोहोरिने गरी कार्यक्रम कार्यान्वयन गर्ने नीति अवलम्बन गरेको छ। सभा महोदय, अब म चालु आवक 81 44,275.18% रहेको छ। चालु तर्फ 18 करोड 67 लाख 77 लाख 87,670 रुपियाँ मात्रै खर्च भएको छ, जुन विनियोजन रकम 31 करोड 2 लाख 94,200 रुपियाँ 61.51% रहेको छ। पुँजीतर्फ 5 करोड 53 लाख 69,097 रुपियाँ मात्र खर्च भएको छ, जुन विनियोजन रकम 17 करोड 74 लाख 50 हजार रुपियाँ 31.2% रहेको छ। आगामी वर्षको बजेट उद्देश्यहरू: राष्ट्र प्रेमले ओतप्रोत युवालाई देशमै उत्पादनशील कार्यक्रममा जोड्ने, निशुल्क र अनिवार्य शिक्षालाई सुनिश्चित गर्ने, जनताको चाहना अनुरूपको स्थानीय सरकारको प्रत्याभूति दिलाउने, पर्यटकीय क्षेत्रको सम्भावना पहिचान, संरक्षण र सम्वर्धन मार्फत यस गाउँपालिकालाई पर्यटक स्थलको रूपमा विकास गरी आर्थिक विकासमा आबद्ध गर्ने, निशुल्क र आधारभूत स्वास्थ्य सेवालाई प्रभावकारी र सर्वसुलभ बनाउने, कृषि रैथाने बालीको संरक्षण गर्दै आधुनिकीकरणतर्फ उन्मुख गराई कृषकलाई आम्दानी र स्वरोजगारसँग जोड प्रेरित गर्ने, कृषि तथा पशुपालन गाउँपालिकालाई आत्मनिर्भर बनाउने। सभा अध्यक्ष महोदय, नेपाल धर्मनिरपेक्ष राष्ट्र भएर राष्ट्रिय जगमा रहेको प्रतिबद्धता तथा सन्धि सम्झौता, दिगो विकास लक्ष्य, विकासशील मुलुकमा स्तर उन्नति हुने राष्ट्रिय लक्ष्य, नेपालको संविधान निर्देशित मौलिक हक तथा नागरिक कर्तव्य, संविधानले विन्यास गरेको स्थानीय सरकारको अधिकार क्षेत्र, नेपालको 16औं योजना आधारपत्रले तोकेका प्राथमिकताकरणहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074, आगामी आर्थिक वर्षको लागि सङ्घीय सरकारको नीति तथा कार्यक्रम र बजेट, गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेट, स्थानीय नागरिक माग, चाहना तथा आवश्यकता, बस्ती टोल वा टोल वडा विषयगत समिति भएका छलफल, प्राथमिकता, विज्ञहरूको सुझाव, गाउँ कार्यपालिकामा भएको साधन स्रोतको उपलब्धता तथा यस गाउँ कार्यालयको कार्यपालिकाको अब 2081/82 को पारित नीति तथा कार्यक्रमलाई प्रमुख आधार मानी आगामी आर्थिक वर्षको बजेट निर्माण गरेको छ।
यस धवलागिरी गाउँपालिका जिल्ला सदरमुकामबाट टाढा रहेको साथै भौगोलिक असमानता रहेको आदि कारणले बजेट कार्यान्वयनमा चुनौती देखा पर्न सक्छ। बजेट कार्यान्वयनको क्रममा देखा पर्न सक्ने थप चुनौतीहरू देखा पर्ने महसुस गरेको छु। भौगोलिक विषमता, जोखिमपूर्ण स्थानको बाहुल्यता, जनसाङ्ख्यिक लाभको पुनः उपयोगी, नागरिक उत्तरदायित्व तथा जिम्मेवारी अभिव्यक्ति, युवाहरू विदेश पलायन, सबै शासकीय साझेदारीहरूको सामाजिक उत्तरदायी सिर्जना। समग्र शासन प्रक्रिया सुशासन कायम गरी पुनः नागरिक सन्तुष्टि प्रदान। 6, आयात वस्तु निर्भर रहनुपर्ने चुनौती सामना गर्दै बजेटले राखेका उद्देश्य परिपूर्तिमा सबै सभा सदस्यज्यूहरू लाग्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। प्रस्तुत चुनौतीको बावजुद पनि निम्न सबल पक्षहरूको विद्यमानताले यी चुनौतीहरूको न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा गरेको छु। धवलागिरी गाउँपालिकाको सकारात्मक विकास, स्थानीयवासीको साथ र सहयोग, भौगोलिक असमानता रहेको सामाजिक मेलमिलाप र सहिष्णुता, योजनाबद्ध दिगो विकासको आधारशिला तथा मार्गचित्र, राजनैतिक सहमति जन्य संस्कारको विकास, वैदिक रोजगार प्राप्त नवीनता, ज्ञान, सिप र प्रविधिको समाज विकासमा यो उपयोग, सामाजिक एकबद्धता, भाइचारा एवं सद्भाव, गाउँपालिकावासीमा सकारात्मक सोच र दृष्टिकोण। कार्यक्रम तथा बजेट तयार गर्दा निम्न विषयलाई मुख्य प्राथमिकतामा राखेको छ। सुशासनको प्रत्याभूति, नागरिकका आधारभूत आवश्यकता परिपूर्ति, दिगो पूर्वाधार निर्माणबाट नागरिकमा सहज सेवाको पहुँच वृद्धि, आर्थिक तथा सामाजिक विकास माध्यमबाट गरिने निवारणमा प्रत्यक्ष योगदान दिने विषयहरू। उत्पादन तथा छिटो प्रतिफल प्राप्त गर्न सक्ने विषयहरू, जनताको जीवनस्तर, आम्दानी, रोजगारी बढाउन बढाउ हुने विषयहरू, स्थानीय स्रोत साधन र सिपको अधिकतम प्रयोग हुने विषयहरू, महिला, बालबालिका तथा लक्षित समुदायलाई प्रत्यक्ष लाभ पुग्ने विषयहरू, दिगो विकास वातावरण लक्ष्य तथा सम्वर्धन गर्न सघाउ पुर्याउने विषयहरू, शिक्षा, स्वास्थ्य लगायतका समग्र सामाजिक समावेशीकरण र लैङ्गिक समानता जस्ता क्षेत्र विकास, कृषि क्षेत्रको आधुनिकीकरण, विद्युतीकरण, यान्त्रिकरण र व्यवसायीकरण, पर्यटन तथा संस्कृति पूर्वाधारको विकास तथा प्राकृतिक स्रोतका साधनको महत्त्व र दिगो उपयोग तथा वातावरण संरक्षण, उद्योग विकास र विपद व्यवस्थापन शीघ्र सम्बोधन। बजेट कार्यान्वयनको क्षमता अभिवृद्धि। सभाका अध्यक्ष महोदय, म अब कार्यक्रम तथा बजेटमा समावेश गरेका विषयगत क्षेत्रगत योजना तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। गाउँपालिका प्रस्तुत चुनौती, उद्देश्य र प्राथमिकताको आधारमा रहेर शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पूर्वाधार, रोजगार, समृद्ध धवलागिरी समृद्ध आधार भन्ने नारालाई व्यावहारिक रूपान्तरण गर्न धवलागिरी गाउँपालिका कार्यपालिकाको आर्थिक वर्ष ८१/८२ को बजेट तथा कार्यक्रम प्रस्तुत गर्दछु। आर्थिक विकास, सबल पक्ष र समुन्नत धवलागिरी विकासको लागि आर्थिक विकास अपरिहार्य हुन्छ। आर्थिक विकासको मूल्य शीर्षकमा उद्योग तथा वाणिज्य, कृषि, पर्यटन, वित्तीय क्षेत्र, सहकारी रहेका छन्। उपरोक्त क्षेत्रमा आवश्यक बजेट व्यवस्था गरेको छु। कृषि क्षेत्र आर्थिक विकासको प्रमुख आधार हो। त्यसैले कृषि क्षेत्रलाई कुल राष्ट्र उत्पादनको प्रमुख आधारको रूपमा विकास गर्न कृषिको यान्त्रिकरण गरिएको छ। धवलागिरी गाउँपालिकामा स्थानीय जातको सेरिना मौरीको प्रचुर सम्भावनालाई मध्यनजर गरी व्यावसायिक मौरी पालन कार्यक्रम विस्तार गरेको छ। यस धवलागिरीमा पाइने रातो च्याउको व्यावसायिक खेती सम्भावना अध्ययन गरिएको छ। पशु सेवा, आकस्मिक रूपमा आउने रोगको कारण पशुपालनको समस्या आइरहेको अवस्थालाई मध्यनजर गर्दै आकस्मिक रोग निदानको लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। आर्थिक विकासतर्फ जम्मा 47 लाख 60,000 रुपियाँ मात्रै विनियोजन गरेको छु। अध्यक्ष महोदय तथा सभा अध्यक्षज्यूहरू, सामाजिक विकासको मुख्य शीर्षकमा खानेपानी तथा सरसफाई, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, शिक्षा, स्वास्थ्य, महिला तथा बालबालिका संस्कृति प्रवर्धनको कार्यक्रम समेटेको छन्। शिक्षा, विद्यालय दिवा खाजा कार्यक्रमलाई थप विकास गर्न नेपाल सरकारले प्रदान गर्दै आइरहेको 15 रुपियाँ प्रति विद्यार्थी 5 रुपियाँ थप गरिएको छ, जसको लागि 15 लाख रुपियाँ मात्रै विनियोजन गरिएको छ। कक्षा 1-3 को स्थानीय पाठ्यपुस्तक लेखन भइसकेकोले आगामी वर्ष कक्षा 4 र 5 को स्थानीय पाठ्यपुस्तक लेखन र छपाई कार्य गरिनेछ। विद्यार्थीको वास्तविक मूल्याङ्कन गरी शिक्षकलाई सुधार गर्न सबै परीक्षालाई गाउँपालिका स्तरीय सञ्चालन गरिनेछ। शिक्षासँगै योग टाढा राखौँ रोग भन्ने नाराका साथ विद्यालयमा योग तथा ध्यान शिविर सञ्चालनको लागि बजेट व्यवस्थापन गरिएको छ। युवा तथा खेलकुद, युवाहरूको क्षमता विकास र परिचालनको लागि आवश्यक बजेट व्यवस्थापन गरिएको छ। खेलको विकास गर्नको लागि विविध खेलकुद कार्यक्रम सञ्चालन गरिनेछ, जसको लागि बजेट व्यवस्थापन गरेको छ। स्वास्थ्य, धवलागिरी गाउँपालिका आम नागरिकको स्वास्थ्य सेवा सुनिश्चित गरी औषधि व्यवस्थापनको आवश्यक रकम विनियोजन गरेको छ। दीर्घकालीन दीर्घरोगी अध्यक्ष कार्यक्रमको लागि बजेट विनियोजन गरेको छ। स्वास्थ्य संस्थाको डिजिटाइजेसनको लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। आर्थिक अभावको कारण बालबालिकाले उच्च शिक्षा प्राप्त गर्ने कुरा समाधान गर्नको लागि उच्च शिक्षाको लागि छोरी बचत उपाध्यक्ष कार्यक्रम कार्यान्वयन गरेको छ। हिंसा पीडित महिला मनोपरामर्श तथा उत्प्रेरणा कार्यक्रमको लागि बजेट व्यवस्थापन गरेको छ। अपाङ्ग तथा एकल महिलालाई जीविकोपार्जनमा जोडिनेछ, जसको लागि आवश्यक बजेट व्यवस्थापन गरेको छ। खानेपानी तथा सरसफाई, एक घर एक धारा कार्यक्रमलाई निरन्तरता दिएको छ। लैङ्गिक समानता, सामाजिक समावेशीकरण, दलित, अपाङ्ग, जनजाति, महिला तथा बालबालिका क्षेत्रको लक्षित वर्ग उन्मुख कार्यक्रमको लागि आवश्यक रकम विनियोजन गरेको छ। सामाजिक विकासतर्फ कुल 3,29,34,000 रुपियाँ विनियोजन गरेको छ। सभाका अध्यक्ष महोदय तथा सभाका सदस्यज्यूहरू, पूर्वाधार विकास, निर्माणाधीन लुलाङ पूजा सडकलाई क्रमागत बनाएर निर्माण गर्नको लागि रु 1 करोड विनियोजन गरेको छ। सम्भावित पूर्वाधार विकासको अध्ययन अनुसन्धान गरी विकास गर्नको लागि डिपिआर गर्न आवश्यक बजेट व्यवस्थापन गरेको छ। निर्माणाधीन प्रशासकीय भवन सङ्घको साझेदारी पूर्णता प्रदान गर्ने बजेट सुनिश्चितता गरेको छ। पूर्वाधार विकासतर्फ कुल 8,72,70,000 रुपियाँ विनियोजन गरेको छ। सभाका अध्यक्ष तथा सभा सदस्यज्यूहरू, वन वातावरण तथा वित्तीय व्यवस्थापन, यस क्षेत्रमा वन वातावरण तथा विपद व्यवस्थापन, राहत उद्धार, पुनर्स्थापना, वातावरण संरक्षण र दिगो विकास लगायतका कार्यक्रमलाई लागि बजेट विनियोजन गरेको छ। वन तथा वातावरण वित्तीय व्यवस्थापनतर्फ कुल 59,66,000 रुपियाँ मात्रै विनियोजन गरेको छ। 36,000 विनियोजन गरेको छ। संस्थागत विकास, सेवा प्रवाह, सुशासन, यस क्षेत्रमा उल्लेखित व्यवस्था, नागरिक वडापत्र, मानव संविधान विकास, सूचना प्रविधि, सुरक्षा व्यवस्थापन, सेवा प्रवाह, आन्तरिक तथा आन्तरिक लेखा परीक्षण, न्यायिक समिति व्यवस्थापन, राजस्व परिचालन, संस्थागत क्षमता विकास, पूँजीगत सम्पत्तिको सञ्चालन र सम्भार, कार्यालय सम्मान तथा सेवाहरू, सेवा तथा परामर्श कार्यक्रम सम्बन्धी खर्चहरू अनुगमन, मूल्याङ्कन र भ्रमण अन्तर्गत हुने खर्चहरू, स्थिर सम्पत्तिको उपभोग खर्च, सेवा शुल्क आदि समेटिएको छ। संस्थागत विकास, सेवा प्रवाह र सुशासनतर्फ जम्मा 10,89,18,000 रुपियाँ मात्रै विनियोजन गरेको छ। सभा अध्यक्ष महोदय, अब म आगामी अब 81-82 मा गाउँसभाको अनुमानित आय प्रस्तुत गर्न चाहन्छु।
आगामी आयमा सङ्घीय सरकारबाट 38 करोड 55 लाख हुने अनुमान गरेको छु, जसमध्ये वित्तीय सामान्यकरण अनुदान अन्तर्गत 7 करोड 42 लाख, राजस्व बाँडफाँड अन्तर्गत 10 करोड 43 लाख, सशर्त अनुदान चालु अन्तर्गत 19 करोड 25 लाख, विशेष अनुदान 1 करोड 10 लाख, समग्र अनुदान 35 लाख। प्रदेश सरकारबाट 2 करोड 82 लाख 69 हजार प्राप्त हुने अनुमान गरिएको छ, जसमध्ये वित्तीय सामान्यकरण अनुदान अन्तर्गत 86 लाख 8 हजार, राजस्व बाँडफाँडबाट प्राप्त रकम 96 लाख 60 हजार, समग्र अनुदान अन्तर्गत पुँजीगत रु 60 लाख, विशेष अनुदानतर्फ चालु 4 लाख 40 लाख, आन्तरिक आयतर्फ 40 लाख सङ्कलन हुने अनुमान गरिएको छ। यसैगरी चालु आय रु 1 करोड 50 लाख नगद मौजात रहने अनुमान गरेको छ। माथि सबै स्रोतबाट आगामी वर्षको कुल अनुमानित आय 43 करोड 27 लाख 68 हजार रुपियाँ मात्रै हुने अनुमान गरिएको छ। सभाका अध्यक्ष महोदय, म अब आर्थिक वर्ष 2081/82 को आर्थिक राजस्व नीति प्रस्तुत गर्न चाहन्छु। स्थानीय सरकारको क्षेत्रका करको दायरा फराकिलो पार्दै आन्तरिक आय वृद्धि गर्न कर तथा गैर कर राजस्व अधिकतम परिचालन गर्ने नीति लिएको छु। गाउँपालिकाभित्र रहेका प्राकृतिक स्रोत भेदा ढुङ्गा गिटी, रोडा, ढुङ्गा गिटी, बालुवा, खनिज लगायतका दरतर बढतर शुल्क, विज्ञापन कर र मनोरञ्जन कर स्थानीय तहबाट सङ्कलन गरी ग 42 बाँडफाँड खातामा जम्मा गरी 60% स्थानीय तहमा राखी 40% प्रदेश सञ्चित कोषको खातामा जम्मा हुने प्रबन्धलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। आर्थिक रूपमा विभिन्न असहाय प्रकोप पीडितलाई विभिन्न छात्रवृत्ति, विभिन्न निशुल्क उपचार सम्बन्धी सिफारिस दस्तुर छुट गरिनेछ। कर सम्बन्धी प्रस्तावको आर्थिक विधेयक 2081 र विनियोजनको लागि विनियोजन रकम 81 साथै प्रस्तुत गरेको छु। सम्बन्धित प्रस्ताव सम्वत 2081 साल साउन 1 गतेबाट लागू हुने व्यवस्था मिलाएको छ। सभाको अध्यक्ष महोदय, सभा अध्यक्षज्यूहरू, यो बजेट तर्जुको लागि मार्गदर्शन गर्नुहुने गाउँपालिका अध्यक्ष, गाउँपालिकाका सदस्यहरू, विभिन्न राजनीतिक दल, राष्ट्रिय सेवक कर्मचारी, निजी क्षेत्र, नागरिक समाजका व्यक्ति, पत्र तथा पत्रकार जगतबाट प्राप्त सुझाव, सहयोग र सल्लाहप्रति हार्दिक आभार प्रकट गर्दछु। समृद्ध धौलागिरी निर्माण खटिनुहुने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, स्वयंसेवक, राष्ट्रसेवक, कर्मचारी योगदानको उच्च प्रशंसा गर्दै जनप्रतिनिधि, राजनीतिक दल, सहकर्मी, उद्योग व्यवसाय आदि सबैलाई धन्यवाद दिँदै निरन्तर सहयोगको अपेक्षा गरेको छु। यो बजेटको सफल कार्यान्वयनमा सबै पक्षको पूर्ण सहयोग रहने अपेक्षा गरेको छु। साथै मुलुकभित्र रहने, बाहिर रहनुभएका सबै धौलागिरीवासीहरूमा समृद्ध धौलागिरी निर्माणको अभियानमा सहभागी हुन आह्वान गर्दछु। धन्यवाद।
संशोधन सहित यसको यो प्रस्तावको पक्षमा हुन्छ भन्ने सदस्यले हात उठाउनु होला।
अहिले सबैले उठाउनु पर्यो।
यो प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूको बहुमत देखिएकोले ध्वनिमतका आधारमा आब 2081/82 को वार्षिक बजेट तथा कार्यक्रम पारित भएको घोषणा गर्दछु।